पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जो पावन समय रहन्छ, यो पावन समयमा श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी महिमा हजुरहरूले श्रद्धा भक्तिका साथमा आफू देश परदेश जहाँ रहे तापनि श्रवण गरिराख्नु भएको छ। सर्वप्रथम सबैमा जय श्री हरि, हर हर महादेव, जय श्री स्वस्थानी माता, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैलाई राम्रो होस्, सबैको घर परिवारमा सुव्य फाव्य होस्, हामीले यही कामनाका साथमा नित्य पुस्तक पूजनका साथमा हजुरहरू समक्षमा श्री स्वस्थानी व्रतकथा वाचन गरेर श्रवण गराइरहेका छौँ। यही क्रममा आज हामी आजको नयाँ भाग भाग 12 मा उपस्थित भएका छौँ। आज 12 अध्यायभित्रका दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। केही बुझाएर नयाँ तरिकाले हजुरहरूलाई श्रवण गराउने प्रयास मेरो तर्फबाट रहनेछ। हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो प्रस्तुति, जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। त्यो भयो भने हामीलाई केही सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। भक्तवृन्द, हजुरहरूलाई आफूले भक्तिका साथमा श्रवण गरेको फल मिलोस्, आफ्ना कुल पितृ इष्ट देवी देवताको कृपा आशीर्वाद मिलोस्, घरमा शुभ्य फाव्य होस्, हामी यही कामनाका साथमा अब यहाँ प्रार्थना गर्दैछौँ। हजुरहरूले पनि यी श्लोकहरूलाई उच्चारण गर्ने प्रयास गर्नुहोला, भएन भने पनि हजुरहरूले श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम हजुरहरूले कथा श्रवण गर्नुभन्दा अगाडि जयकारा लगाउनुहोला। जयकारा लगाउनु पर्दछ भन्ने यो शास्त्रीय नियम पनि रहेको छ। लेख्न आउँछ भने कमेन्ट बक्समा श्री स्वस्थानी भगवतीको जय होस् भनेर लेख्न सक्नुहुनेछ। आएन भने पनि मनमा नै भए पनि जयकारा लगाउनुहोला। श्री स्वस्थानी माताको जय, वैदिक सनातन हिन्दू धर्मको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय। समादरणीय वन्दनीय सज्जनवृन्द, 11 अध्यायमा हिजो हजुरहरूले कथा श्रवण गर्नुभयो। भगवान श्री महादेव सतीदेवीको वियोगमा तडपिएर उहाँ हिँडिसकेपछि दानवहरूले मौका पाए र तारकासुरले देवलोकमा आक्रमण गर्यो, देवताहरूलाई जित्यो र स्वर्गबाट निकाल्यो। देवताहरू डराएर हतार हतार मृगस्थलीमा आए र मृगस्थलीमा आइसकेपछि भगवान श्री महादेवसँग त्यहाँ भेट भयो। भगवान श्री महादेवलाई आफ्ना दुःखहरू व्यक्त गरे, तर भगवान श्री महादेव सतीदेवीको वियोगमा हुनुहुन्थ्यो, उहाँले केही पनि कुरा सुन्नु भएन। त्यस पछाडि तपस्या गर्नका लागि भनेर उहाँ उत्तरापन्थतिर लाग्नु भएको त उहाँ दक्षिणको बाटोतिर लाग्नु भएछ। दक्षिणको बाटोतिर कर्णाटकको ब्रह्मपुर भन्ने नगरमा पुग्नु भएको थियो। त्यहाँ ऋषि पत्नीहरू भगवान श्री महादेवका पछि पछि गएका थिए। ऋषिहरूले थाहा पाएर श्राप दिए। श्राप दिइसकेपछि ज्योतिर्लिङ्ग प्रकट भयो। ज्योतिर्लिङ्ग प्रकट भइसकेपछि सारा ब्रह्माण्ड ढाक्न लाग्यो। देवताहरू त्राई त्राई गर्दै भगवान श्री हरि विष्णु कहाँ गए? भगवान श्री हरि विष्णु आएर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्ने बित्तिकै ज्योतिर्लिङ्ग साम्य भयो। त्यहीँबाट उत्पत्ति भएर भगवान श्री महादेवले पनि ऋषिहरूलाई श्राप दिनुभयो। त्यस पछाडि तपस्या गर्नका लागि भनेर उहाँ उत्तरापन्थतर्फ जानुभएको छ र उत्तरापन्थमा गएर उहाँले तपस्या गर्न लाग्नु भएको छ। अब 12 अध्यायमा त्यहाँबाट उताको कथा सुन्नुहोला। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाए। अब यता उनै सतीदेवी मेनकाको गर्भमा गएर वास गरेकी छन्। हिमालयले थाहा पाए आफ्नी पत्नी गर्भवती भएको कुरा थाहा पाइसकेपछि अत्यन्त प्रसन्न भएका छन्। हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। जब समय बित्दै गयो र 10 महिना पुरा भयो, 10 महिना पुरा भइसकेपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ल हेर्नु, हिमालयकी छोरी जन्मिन्, हिमालय र मेनकाकी। अब ती कस्ती थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त त्यस्तै कन्या जन्मेकी देखेर हिमालय अत्यन्त प्रसन्न भए र हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाए, लिनका लागि पठाए। डाक्न पठाएर विधिपूर्वक ऋषिहरू आइसकेपछि, ज्योतिषीहरू आइसकेपछि, गुरु आइसकेपछि नाना उपचार रत्नहरू सहित विभिन्न दान दक्षिणाका कुराहरू ठिक पारेर अनि पूजाका सामग्रीहरू ठिक पारेर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले आफूले गर्ने सम्पूर्ण कर्महरू गरिदिइसकेपछि बिदा हुने बखतमा त्यो समयमा भन्न लागे, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेवलाई स्वामी पाउनेछन् र श्री महादेवलाई स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय अत्यन्त खुसी हुनुभयो। हिमालय पर्वत अत्यन्त खुसी भए र हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्य आदि आफूले बोलाएका गुरुहरूलाई दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक जति पनि पाहुनाहरू थिए, गुरुहरू हुनुहुन्थ्यो, सबै आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यस पछाडि पार्वती बिस्तार बिस्तार शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। ल हेर्नुहोस् है, सानैदेखि भक्तिमा रमाउँथिन्, भगवान श्री महादेवको पूजामा रमाउँथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै भगवान शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्।
एक दिनको कुरा हो, एक दिन नारद मुनिले भगवान श्रीहरि विष्णु कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईको योग्य छिन्। तपाईले विवाह गर्न चाहनुहुन्छ भने नि अत्यन्त योग्य छिन्। यतिखेर कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईले विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि भगवान श्रीहरि विष्णुले आज्ञा गर्नुहुन्छ। भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, हे मुने, के ती हिमालयले ती कन्या मलाई देलान् र मलाई दिन्छन् कि दिँदैनन् के थाहा? नारद मुनिले यति कुरा सुनिसकेपछि उत्तर दिँदै भन्नुहुन्छ, हे प्रभु, हजुरले किन चिन्ता लिनुहुन्छ? त्यसको चिन्ता तपाईले लिनु पर्दैन, म आफै त्यो चिन्ता लिन्छु। म अहिले गएर यो सबै कुरा पक्का निधो लिएर आउँछु। यति भनी नारद मुनि तुरन्त हिमालय कहाँ पुग्नुभयो र हिमालय कहाँ पुगिसकेपछि हिमालय पर्वतले भेटेर उचित सत्कार गरे। नारद मुनि आएको देखिसकेपछि सेवा सत्कार पनि भयो, स्वागत भयो। सत्कार गरिसकेपछि नारदजीले त्यो समयमा भन्नुहुन्छ, हे गिरिराज, तिमीसँग केही कुरा भन्न भनेर आएको हुँ र केही कुरा माग्न भनेर पनि आएको हुँ। तिम्री कन्या जो पार्वती छिन् नि, यी पार्वती वैकुण्ठनाथ श्रीहरि विष्णुलाई विवाह गरेर देऊ। यति नारद मुनिको कुरा सुनि हिमालय अत्यन्त प्रसन्न भए। प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा तपाईले लिएर आउनुभयो, अत्यन्त राम्रो कुरा भन्यौ। हे नारद, तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ श्रीहरि विष्णुलाई दिएँ, यही वचनले मैले दिएँ। अब तिमीले गएर श्रीहरि विष्णु कहाँ जाऊ र त्यहाँ गएर यो सबै कुराहरूलाई भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि खुसी हुँदै प्रसन्न हुँदै काम बन्यो भन्दै वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्रीहरि विष्णुलाई सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने यति नारद मुनिको कुरा सुनिसकेपछि श्रीहरि विष्णु पनि अत्यन्त खुसी हुनुभयो, प्रसन्न हुनुभयो र प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिमी धन्य रहेछौ, मेरो इच्छित काम तिमीले गरिदियौ, अब आफ्नो आश्रममा तिमी जाऊ। यति भनेर भगवान श्रीहरि विष्णुले नारदजीलाई बिदा दिनुभयो र बिदा दिएपछि नारद मुनि पनि आफ्नो आश्रमतिर जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनेर सम्पूर्ण सामग्रीहरू तयार पार्न लागे। सम्पूर्ण सामग्रीहरू तयार पारी नारद मुनिलाई डाके, बोलाए र नारद मुनिलाई डाकेर विष्णु कहाँ फेरि पठाए। विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अब विवाह गर्नका लागि रेडी भए। ल हेर्नु, अनि विष्णु भगवान पनि पार्वती कन्यादान लिन भनेर हिमालय कहाँ आइपुग्नुभयो। यता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई श्रृङ्गारी राखेकी थिइन्। पार्वतीलाई राम्रो तरिकाले श्रृङ्गार गरिदिइन्। ल हेर्नुहोस्, त्यो देखेर जया अनि विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, हे देवी, आज तिम्रो विवाह हुँदैछ, तिमीलाई थाहा छ कि छैन? तिम्रो विवाह हुँदैछ। श्रीहरि विष्णुलाई कन्यादान दिनेछन् अथवा तिम्रा पिताले श्रीहरि विष्णुसँग विवाह गरिदिनेछन्। यति सखीहरूले भनेको कुरा सुनेर पार्वतीको मनमा शङ्का उत्पन्न भयो, दुखी पनि भइन्। राम राम, मैले बाल अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर धाइरहेकी छु, व्रत उपासना आराधना गरिराखेकी छु, नित्य पूजा पनि गरिराखेको छु। अझ पनि श्री महादेवलाई नदिएर अरू कसैलाई मेरा माता पिताले दिनुभयो भने म आत्महत्या गरेर मर्नेछु, यो मेरो इच्छा विपरीत हुनेछ। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, तिम्रो यदि यस्तो इच्छा हो भने, त्यसो हो भने तिमी यहाँ नबस, तिमीले चिन्ता नगर, हामी सबै व्यवस्था मिलाउनेछौँ। हामी तिमीलाई कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि पार्वतीले त्यो समयमा भन्न लाग्नुभयो, हे सखी हो, जसो गर्ने हो त्यसो तुरुन्त गरिहाल, म अरू केही पनि जान्दिनँ। यसरी पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदीको तटमा अथवा नदीको वनमा लगेर, भनेको कुनै पनि वनमा नदी थियो, त्यो नदीको तट थियो हो, त्यो घना जङ्गल वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर अब कन्यादानको समय आयो। कन्यादानको समय आइसकेपछि कन्यादान दिन पार्वतीलाई लिन भनेर पठाए। तर घरमा कतै पनि पार्वतीलाई कसैले देखेनन् र यताउता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गए र गुरु बृहस्पति कहाँ गएर भन्न लागे, हे गुरु, अनर्थ भयो, पार्वती कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ, सबै विधि विधान त भइसकेको छ, अब कन्यादान दिने बेलामा पार्वती छैनन्। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले सबैलाई आएका जतिलाई बिन्ती गर्दै भन्न लागे, यस लग्नमा भएन। यति भनी विष्णु श्रीहरि विष्णुलाई पनि बिन्ती गरे। कसले? हिमालयले। यो मितिमा विवाह हुन सकेन, यति मात्रै भने। अनि आएका निम्तारुहरू जति सबै त्यो समयमा फर्किएर आफ्ना आश्रममा जाँदा भए। अब यता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याइन् र बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। श्री महादेवलाई सेवा गर्न लागिन् अथवा भक्ति गर्न लागिन्, सम्झिन लागिन्। उसै बेला त्यही समयमा दुई दैत्यहरू प्रघोष र दमघोष नाम गरेका पार्वतीले त्यहाँ पूजा गर्दै गरेको ठाउँमा आए र आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन थाले। नराम्रा चेष्टा देखाउन लागेपछि तिनको त्यो चेष्टा देखेर पार्वतीलाई अत्यन्त रिस उठ्यो र पार्वतीले ती दैत्यहरूलाई हेर्न साथ ती दुवै दैत्य जलेर भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट त्यो समयमा स्वयं भगवान श्री महादेव प्रकट हुनुभयो। श्री महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? यसरी भन्नुभयो। पार्वतीले त्यो समयमा बिन्ती गर्दै भनिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्रीहरि विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, यानि कि श्री महादेवले भन्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन। कन्यादानको विधि हुन्छ, विवाहको विधि हुन्छ हे देवी, त्यो विधि पुरा गर्नुपर्दछ र मात्रै त्यो विवाह सफल बन्दछ। अब श्रीहरि विष्णु केही दिनमा आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै माफिक गर, त्यस पछाडि तिम्रो इच्छा पूर्ण हुनेछ। श्री महादेवले यस्तो आज्ञा दिनुभयो। भगवान श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले पनि जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि श्री महादेव त्यो समयमा त्यही अन्तर्धान हुनुभयो। त्यस पछाडि सखीहरू आए। कहाँ? पार्वतीले पूजा तपस्या गरिराखेको ठाउँमा सखीहरू आए र पार्वतीलाई लिएर घरमा गए। पार्वती घर पनि गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले त्यो समयमा भने, हे पुत्री, हे छोरी, तिमी कहाँ गएकी थियौ? यहाँ त बेइज्जत भयो त, तिमीले किन यस्तो कर्म गर्यौ? पार्वतीले त्यो समयमा बिन्ती गर्दै भनिन्, हे पिता, हजुरले सबै कुरा थाहा पाउनु भएको छ। म बालककालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। मैले श्री महादेवलाई नै स्वामी प्राप्तिका लागि नित्य व्रत उपासना पूजा गरिराखेकी छु। हजुरलाई थाहा छ र श्री महादेवकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ।
तर हजुरले चाहिँ श्रीहरि विष्णुलाई कन्यादान गरेर दिन लाग्दा, विवाह गरेर दिन लाग्दाखेरि म लुक्न भनेर गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि हिमालयले सम्झे उनको कुरा, कसको? पार्वतीको कुरा सुन्ने बित्तिकै सम्झे न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको त्यो समयमा सम्झे र उनी चुप्प लागे। भन्न त त्यतिखेर गुरुजीहरूले त भन्नुभएको थियो यिनको विवाह श्री महादेवसँग हुनेछ भनेर। त्यसपछि पार्वतीले श्रीहरि विष्णु कहिले आउलान् र श्री महादेव र हामी एकै हौला अथवा श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। ल हेर्नु है, पार्वतीले पनि श्री महादेवलाई प्राप्त गर्नका लागि विभिन्न तीर्थ व्रतहरू गर्नुभयो, धर्म जप तप गर्नुभयो, दान आदि गर्नुभयो। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव शिवलिङ्गको पूजा पनि गर्नुभयो। कसले? पार्वतीले। ल हेर्नु है, र तिनै पार्वतीको अडिग श्रद्धा एवं भक्तिभाव देखेर श्रीहरि विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्नेमा उपस्थित हुनुभयो र सामुन्नेमा उपस्थित भएर आएर आज्ञा गर्नुभयो, भन्नुभयो। कसले? श्रीहरि विष्णुले भन्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिमीले श्री महादेवको सेवा गरेकी छौ, तर म प्रसन्न भइरहेको छु, मलाई खुसी मिलिरहेको छ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। श्रीहरि विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले त्यो समयमा बिन्ती गर्दै भन्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। श्री महादेवलाई मैले स्वामी रूपमा प्राप्त गर्न सकौँ, मलाई यो वरदान दिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनिसकेपछि भगवान श्रीहरि विष्णु आज्ञा गर्नुहुन्छ, यानि कि विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, सुन। तिमीले एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी तिमीले पाउनेछौ, यसमा शङ्का छैन। श्रीहरि विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्दै भन्न लागिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो त? मैले त यत्रो चाहिँ तीर्थ व्रत आदि गरिराखेको छु। यी तीर्थ व्रत आदि भन्दा पनि सबैभन्दा श्रेष्ठ विधि श्री स्वस्थानी भगवती परमेश्वरीको सेवा आराधना हो भनेर भन्नुभयो, तर त्यो व्रतको विधान के हो त्यो त मलाई थाहा छैन र त्यसमा के के गर्नुपर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनिसकेपछि श्रीहरि विष्णु आज्ञा गर्नुहुन्छ, यानि कि विष्णु भगवान आज्ञा गर्दै भन्नुहुन्छ, हे पार्वती सुन, पौष शुक्ल पूर्णिमाको दिन आइसकेपछि पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। त्यसको एक दिन पहिला नै चतुर्दशीको दिनमा नै हात खुट्टाका नङ काट्नुपर्छ, स्नान गरेर पवित्र रहनुपर्दछ, पवित्र भई एकभक्त रहनुपर्छ, एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। भगवान श्री महादेवको पूजा, स्वस्थानी भगवतीको पूजा नै श्री स्वस्थानीको पूजा हो। र एक महिना पछाडि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फल फुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी यानि कि तामाको थालीमा ओमकार लेख्नु र ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसके स्तोत्र पाठ जप ध्यान गरिसके अन्तिममा अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने म यहाँ बताउँछु, सुन।
अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवत विकासाभां स्वस्थानीं जगदीश्वरीम्। अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलंकार पहिरेकी, अनेक आयुध लिएकी, पीत वर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर त्यो समयमा भन्नुपर्छ, हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो पनि नभए मृत छोरालाई दिनु र मृत छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, गङ्गा समान कुनै पनि नदीहरूमा लगेर बगाइदिनु अनि 100 रोटी आफूले फलाहार गर्नु। त्यस पछाडि रातमा जागरामा बस्नु। रातमा जागरामा बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु वा सुनाउनु। यति गरिसकेपछि अवश्य नै तिम्रो इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण श्रीहरि विष्णुले यति आज्ञा भएपछि पार्वती पनि अत्यन्त खुसी हुनुभयो र पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित श्रीहरि विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि श्रीहरि विष्णु पनि विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्यायः। अब अन्तिमको हजुरहरूले पुष्पाञ्जली श्रवण गर्नुहोला पुरा। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।